हामीले तोकेको समय पनि भइसकेको छ। सो अब चाहिँ हामी ढिलो नगरी तालिम कार्यक्रम चाहिँ सुरु गरौँ। हाम्रो अभिषेक सर पनि जोडिसक्नु भएको छ यहाँ। सो म चाहिँ अब चाहिँ कार्यक्रम सुरु गर्न चाहँदैछु। म मेरो परिचयबाट सुरु गर्न चाहेँ। मेरो नाम चाहिँ मन्जु बस्याल र म अहिले चाहिँ घाम पावरमा एज एन एग्री अफिसर काम गर्दैछु। सुपर कृषक एपले विगत 2 वर्षदेखि नै बाई विकली रूपमा विभिन्न विषयहरूमा, समय सान्दर्भिक विषय, कृषिमा उपयोगी हुने विषयहरूमा चाहिँ अनलाइन तालिमहरू आयोजना गर्दै आइरहेको छ। त्यसै अनुरूप अहिले चाहिँ अब हिउँद लागेसँगै गहुँ रोप्ने समय चाहिँ अहिले चाहिँ गहुँ रोप्ने समयको रूपमा मानिन्छ। जस्तै धान काटेर थन्किसकेपछि अब चाहिँ गहुँ रोप्ने समय सुरु हुन लागेको छ। कतिपय ठाउँमा चाहिँ रोपी पनि सक्नुभयो होला, छरिसक्नुभयो होला। त्यही अनुसार हामीले त्यही कुरालाई चाहिँ मध्यनजर गर्दै आज चाहिँ हामीले गहुँको उत्पादन वृद्धि गर्न अथवा चाहिँ गुणस्तर उत्पादनको लागि के के अभ्यासहरू, खेती अभ्यासहरू गर्न सकिन्छ भन्ने विषयमा चाहिँ एउटा तालिम आयोजना गरेका छौँ। अनि यो तालिम चाहिँ हाम्रो land to lab to lab परियोजना अन्तर्गत रहेको छ, जसको हाम्रो उद्देश्य चाहिँ अनुसन्धानहरू विभिन्न रिसर्च साइन्टिस्टहरूले, अनुसन्धान वैज्ञानिकहरूले गर्नुभएको अनुसन्धानहरू चाहिँ अनुसन्धानको पेपर अथवा चाहिँ थेसिस अथवा चाहिँ त्यो रिजल्ट निकालिसकेपछि त्यो अनुसन्धान चाहिँ त्यत्तिकै थन्किएर मात्र नरहोस्, त्यो चाहिँ पुग्नुपर्ने ठाउँसम्म अथवा कृषकसम्म, जसको लागि चाहिँ यो अनुसन्धानको रिजल्टहरू, नतिजाहरू चाहिँ लाभदायी हुन्छ, त्यसले गर्दा चाहिँ उहाँहरूको उत्पादन वृद्धिहरूमा सहयोग हुन सक्छ, उहाँहरू समक्ष पुगोस् भन्ने उद्देश्यका साथ चाहिँ हामीले चाहिँ यस्ता तालिम कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। तालिम चाहिँ हामीले अघिल्लो हप्ता गर्ने भनेको थियौँ, तर प्राविधिक समस्या भएकोले चाहिँ यो हप्ता सरेको पनि छ। अनि हाम्रो अहिलेको समयमा चाहिँ कतिपय कृषकहरू जोडिन सक्नुहुन्न होला। हामीले रजिस्ट्रेसन चाहिँ 100 भन्दा बढी कृषकको चाहिँ रजिस्ट्रेसन पनि आएको थियो, उहाँहरूको प्रश्न पनि आएको थियो। हामी त्यो प्रश्नलाई अहिले एकछिनपछि प्रश्न Q&A सेसनमा पनि हामी त्यो प्रश्नहरू राख्छौँ। अनि कतिपय कृषकहरूलाई जोडिन सम्भव नहुन सक्छ, त्यसैले चाहिँ हामीले चाहिँ यो ट्रेनिङ सेसनलाई चाहिँ रेकर्ड पनि गरेका छौँ, पछि त्यो हामी उपलब्ध पनि गराउनेछौँ। यति भन्दै अब चाहिँ हामी ढिलो नगरी यो कार्यक्रम सुरु गरौँ। अभिषेक सर जोडिसक्नु भएको छ होला, सायद सुनिरहनु भएको छ अभिषेक सर हामीलाई?
म सुनिरहेको छु।
हजुर सर, हजुरलाई स्वागत छ कार्यक्रममा, तालिम सेसनमा।
धन्यवाद।
अभिषेक सरको परिचय दिनुपर्दा चाहिँ उहाँ चाहिँ अहिले चाहिँ बर्दिवासमा एसिस्टेन्ट प्रोफेसरको रूपमा, कलेज चिफको रूपमा पनि कार्यरत हुनुहुन्छ। त्यसै गरी उहाँले चाहिँ गहुँमा मात्र होइन, उहाँको अनुसन्धान चाहिँ धेरै विविध विषयहरूमा छ। मैले उहाँको स्कलर पेज पनि हेरेको थिएँ, अनि उहाँले चाहिँ ब्रिडिङदेखि लिएर एग्रोनोमी सबैतिर धेरै नै अनुसन्धान गर्नुभएको रहेछ। र हामीले चाहिँ अहिले समय सान्दर्भिक चाहिँ गहुँ नै हुन्छ भनेर चाहिँ उहाँलाई गहुँ खेती सम्बन्धी नै गरौँ भनेर चाहिँ एप्रोच गरेको थियौँ। त्यही अनुसार चाहिँ सरले चाहिँ हामीलाई हाम्रो लागि टाइम छुट्याउनु भयो, त्यसको लागि पनि हामी धेरै नै आभारी छौँ। सर यति भन्दै चाहिँ अब हामी चाहिँ तालिम सुरु गर्दै गरौँ सर।
मेरो नाम अहिले पनि भनिसक्नु, सम्पूर्णमा नमस्ते। मेरो नाम अभिषेक श्रेष्ठ। म चाहिँ बाली विज्ञानको उपप्राध्यापक पनि हो र अहिले चाहिँ प्राकृतिक स्रोत व्यवस्थापन कलेज बर्दिवासको प्रिन्सिपलको रूपमा पनि कार्यरत छु। मेरो चाहिँ ब्याचलर लमजुङ क्याम्पसबाट गरेको, लमजुङ कृषि क्याम्पसबाट, र मास्टर्स चाहिँ कृतिपुरबाट, त्यतिखेर एएफयु अलि भइसकेको थिएन, ट्युबाट गरेको। र मेरो चाहिँ आफ्टर स्टडी चाहिँ मैले चाहिँ विभिन्न संस्थाहरूमा काम गरेँ, जस्तै नेसनल सिड कम्पनी लिमिटेड बिउ बिजन सम्बन्धी काम थियो भने, त्यसपछि चाहिँ 4 वर्ष नार्कमा गरेँ। त्यहाँ चाहिँ मैले परवानीपुरमा 1 वर्ष र 3 वर्ष चाहिँ सुगर can research स्टेसनमा चाहिँ त्यहाँ 3 वर्ष काम गरेँ। र अहिले चाहिँ हाल 3 वर्ष भयो म यस विश्वविद्यालयमा चाहिँ पढाउने र अनुसन्धानको कामहरू चाहिँ गरिरहेको छु। र मेरो विषय चाहिँ एग्रोनोमी भए पनि मैले चाहिँ विशेष नार्कमा काम गरेको भएर एग्रोनोमी र ब्रिडिङलाई दुइटैलाई जोड्ने तरिकाले चाहिँ काम गरिरहेको छु। अहिले विशेष मेरो कलेजमा पनि दुईवटा, एउटा गाउँको र एउटा जौको चाहिँ दुईवटा प्रोजेक्ट रनिङ छ, जसमा चाहिँ मैले हिट स्ट्रेस र ड्राउट स्ट्रेसको रूपमा चाहिँ दुईवटाको चाहिँ म्यानेजमेन्ट र भेराइटी सेलेक्सनको चाहिँ कामहरू गरिरहेको छु। र आज पनि विशेष यो तालिम कसरी धान खेती रोप्ने, कसरी के गर्ने भन्ने कुरालाई पनि भन्दा पनि हामीले गरेको अनुसन्धानको रिजल्टहरू अनि किसानहरूले गरिरहेको गल्तीहरू कहाँ कहाँ के के छन् भन्ने कुराहरूलाई चाहिँ मैले विशेष जोड दिन चाहन्छु। किनभने खेती तयार गर्न, खेत तयार गर्न, मल हाल्न अहिले धेरै तालिमहरूले सिकाइसकेको छ। त्यो आधारमा चाहिँ मैले त्यो कुरालाई नजोडेर चाहिँ हामीले कहाँ कहाँ गल्ती गरिरहेको छ, हामीले के के कुरा चाहिँ ख्याल गर्नुपर्ने र हाम्रो अनुसन्धानहरूले के के देखाइरहेको छ भन्ने कुरालाई चाहिँ मैले यहाँ चाहिँ एड्रेस गर्न चाहन्छु। र सुरुमा चाहिँ गहुँको बारेमा मैले भनिनँ, अब गहुँ हाम्रो एकदम महत्त्वपूर्ण अन्नबालीमा पर्छ र हामीले चाहिँ लाउने भनेको समय चाहिँ हाम्रो कार्तिकदेखि चाहिँ चैतसम्मको समयमा चाहिँ हामीले यसलाई लाउँछौँ। र यसमा हामीले हेर्न सकिन्छ यो फोटोमा चाहिँ मैले विभिन्न स्टेजहरू देखाएको छु यसमा, जसमा चाहिँ सुरुमा रोपेदेखि स्टेज 5 सम्मको एउटा चाहिँ चरण हुन्छ, जसमा चाहिँ सिआरआई स्टेज, हाम्रो क्राउन रुट इनिसिएसन स्टेज वा चाहिँ गाछ फाल्ने समयलाई चाहिँ हामीले जोडिन्छ। यो समयमा चाहिँ बिरुवाले चाहिँ एउटा गाछको लागि चाहिँ निकाल्ने रुट एउटा चाहिँ जराहरू चाहिँ फालिसकेको हुन्छ। यो चाहिँ एकदमै गाउँको लागि किसानहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण स्टेज हो, यो चाहिँ ख्याल गर्नुपर्ने। र त्यसपछिको बाँकी चाहिँ स्टेजहरूमा चाहिँ विकास र वृद्धि हुने, त्यहाँबाट चाहिँ इन्टरनोडहरू छुट्टिने, गाँठहरू छुट्टिने र त्यो छुट्टिँदै गर्दाखेरि चाहिँ स्टेज 10 सम्म आएर चाहिँ त्यहाँबाट बाला पसाउनलाई चाहिँ परिपक्व हुने त्यो वृद्धि विकासको उमेर हुन्छ। र अर्को उमेर भनेको एकदमै महत्त्वपूर्ण उमेर, जसमा चाहिँ बाला र फुलहरू लाग्ने समय हुन्छ, त्यसलाई चाहिँ हेडिङ भनिन्छ र फ्लावरिङ भनिन्छ। हेडिङ भनेको चाहिँ हाम्रो बिरुवाबाट चाहिँ वा चाहिँ बोटबाट चाहिँ बाला, गहुँको बाला जस्तो निस्किन्छ भने त्यो चाहिँ हेडिङ अवस्था भयो। र त्यसमा चाहिँ त्यो बालामा चाहिँ त्यो फर्टाइल हुन, त्यसमा दाना लाग्न चाहिँ त्यो फ्लावरिङ हुनुपर्छ र फ्लावरिङ भइसकेपछि फर्टिलाइजेसन हुनुपर्छ। त्यो चाहिँ त्योबाट भइसकेपछि बल्ल हामीले जुन गहुँ खाने गहुँ छ त्यो गहुँ चाहिँ प्राप्त गर्न सक्छौँ र त्यो चाहिँ केही समय लगाएर त्यो चाहिँ पाक्ने समयतिर जान्छ। यसरी चाहिँ हाम्रो यो महत्त्वपूर्ण उमेर समूहहरू चाहिँ हामीले चाहिँ जीवन चक्रहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र यसलाई मैले जोड्न चाहेको चाहिँ केमा हो भन्दाखेरि हामीले जब गहुँ रोप्छौँ त्यतिखेर त्यसलाई उम्रनलाई चाहिने भनेको चाहिँ 20 देखि 25 डिग्री सेन्टिग्रेड हो होइन। र हामीलाई चाहिँ वृद्धि विकास हुनलाई चाहिँ 15 देखि 20 डिग्री सेन्टिग्रेड जो चाहिँ बाला लाग्दासम्मको लागि चाहिँ लाग्ने तापक्रम हो। र चाहिँ पाक्ने समयमा चाहिँ तापक्रम अलिकति 23 देखि 28 डिग्री सेन्टिग्रेडमा बढ्न सक्छ र त्यो भइसकेपछि एउटा चाहिँ तातो हावा आउँछ, जसले गर्दा चाहिँ हाम्रो म्याच्योर भएको चाहिँ गहुँलाई चाहिँ त्यसले पाक्ने काम गराउँछ, एकैचोटि चाहिँ सबैलाई पाक्ने काम गराउँछ। एउटा चाहिँ तातो हावाको त्यो फाइदा छ भने अर्को फाइदा चाहिँ के छ भन्दाखेरि हामीले बिउ समयमा लाउँदाखेरि चाहिँ यदि फाइदा भयो, तर यदि हामीले समयमा लाउन सकेन भने हाम्रो तातो हावाले गर्दा हाम्रो चाहिँ उत्पादनमा ह्रास आउन सक्छ। र अब यो उपयुक्त समय हामीले चाहिँ कसरी कति हो भनेर चाहिँ विभिन्न अनुसन्धानहरू गरेका छौँ र जसमा चाहिँ यो टेम्परेचरको कुरा भने मैले यति टेम्परेचर हुनुपर्छ, यति तापक्रम पुग्यो भने चाहिँ जर्मिनेसनलाई राम्रो हुन्छ, यदि योभन्दा अगाडि रोप्यो भने के हुन्छ भन्ने कुरा पनि मैले देखाउँछु र योभन्दा पछाडि रोप्यो भने पनि के हुन्छ भन्ने कुरालाई पनि देखाउँछु। एउटा सशक्त एउटा राम्रो गहुँ चाहिँ उत्पादन गर्नु छ भने हामीलाई यो तापक्रमको अवस्थामा चाहिँ यो उमेरसम्म पऱ्यो भने चाहिँ हाम्रो उत्पादन चाहिँ राम्रो हुने हामी चाहिँ अहिलेसम्मको अनुसन्धानले देखाएको छ। तातो हावा पनि नेसेसरी छ हामीलाई, किनभने सिङ्क्रोनाइज मेच्योरिटीको लागि चाहिँ राइपेनिङको काम गराउँछ भने त्योभन्दा अगाडि चाहिँ अलिकति जाडो नआउँदै नै हामीले चाहिँ रोप्न पायो भने जर्मिनेसन राम्रो हुने र पछि चाहिँ टेम्परेचर घट्दै जाँदा चाहिँ अरू वृद्धि विकासको कामहरूमा चाहिँ त्यसले सहयोग पुर्याउने हुन्छ। त्यही भएर यो रोप्ने समय चाहिँ हामीले विशेष गरी कार्तिकको अन्तिम हप्तादेखि मङ्सिरको दोस्रो हप्तासम्मलाई चाहिँ राम्रो मानेका छौँ र यो समयमा लगायो भने चाहिँ तातो हावाको समस्याको समाधान पनि हुन्छ र किसानले चाहिँ आफूले चाहे अनुरूपको चाहिँ उत्पादन चाहिँ लिन सक्छ। र दोस्रो हप्तामा चाहिँ हेऱ्यो भने यसमा मैले जुन समयमा लाउँदाखेरिको उसमा पनि मैले कुरा गर्न बिर्सेछु। यसमा हेर्ने हो भने उम्रिनेदेखि गाज हाल्ने समयमा भनेको लगभग 21 देखि 25 दिन चाहिँ यसले चाहिँ आफ्नो उमेर चाहिँ त्यति दिनसम्म चाहिँ यसले गर्दो रहेछ भनेपछि वृद्धि विकासका लागि 50 देखि 55 दिन चाहिँ यसले समय खर्च गर्दछ। र त्यस्तै बाला तथा फुल लाग्ने समयलाई चाहिँ यसले हेर्ने भने लगभग 10 दिन चाहिँ यसले समय लिँदो रहेछ भने पाक्ने समयलाई चाहिँ 40 दिन, जुन चाहिँ एकदमै मिल्किङ स्टेजदेखि डफ र म्याचुरिटी स्टेजसम्मलाई चाहिँ यसले लिन्छ, जसले गर्दा चाहिँ दानामा कति परिपक्वता हुने, कति चाहिँ मोटापन हुने, कति चुस्त दुरुस्त हुने भन्ने कुरा चाहिँ यस समयमा चाहिँ निर्धारण गर्छ। भनेपछि यो समय यति समय यसले लिइसकेपछि मात्रै हाम्रो गहुँले चाहिँ राम्रो उत्पादन दिन सक्छ होइन। र समयमा नलाउँदा चाहिँ के हुन्छ त, ढिलो लाउँदा वा चाहिँ रोग मङ्सिर दोस्रो हप्तापछि लाउन थाल्यो भने के हुन्छ त भन्दाखेरि हामीले हेऱ्यौँ भने जुन चाहिँ उम्रिने तथा गाज हाल्ने समय छ त्यसलाई चाहिँ 21 दिनदेखि 25 दिनै लाउँछ त्यसले, किनभने क्राउन रुट इनिसिएसन हुनु पर्यो, गाछ केही न केही भए पनि हाल्छ, त्यो समय लिने भयो। र तर वृद्धि विकासमा हेर्ने भने अहिलेकोमा चाहिँ 50 दिनभन्दा बढी लागेको थियो भने अब यसले वृद्धि विकासमा 40 दिन मात्रै लाउँछ। र बाला तथा फुल लाग्ने समय हेर्ने भने 6 दिन मात्रै लाग्छ, जसमा चाहिँ टेम्परेचर बढ्दै गएको कारणले गर्दा चाहिँ यसले म्याचुरिटीतिर चाहिँ गहुँलाई चाहिँ धकल्छ। र 30 देखि 40% डिग्री टेम्परेचर बढ्दाखेरि चाहिँ तातो हावाले गर्दा चाहिँ पाक्ने समय के हुन्छ, अघि 40 थियो भने अहिले चाहिँ 30 दिनमा घटेर चाहिँ यो तातो हावाले यसलाई भेट्न सक्छ, जसले गर्दा चाहिँ तातो हावा बग्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो जुन परागसेचन हुन्छ, परागसेचन हुँदाखेरिको जुन पोलेन हामीले भाले फुलको अन्डा भनौँ त्यसलाई चाहिँ तातो हावाले गर्दा चाहिँ स्टेराइल बनाइन्छ र त्यसले चाहिँ समयमै गएर चाहिँ फर्टिलाइजेसन हुन पाउँदैन र चाहिँ दाना बस्न पाउँदैन। त्यही भएर स्टेरिलिटी यो बाँझोपन देखिने समस्याहरू चाहिँ बढी हुन्छ। त्यही भएर हामीले चाहिँ ख्याल गर्नुपर्ने र हाम्रो विभिन्न विद्यार्थीहरूले गर्नुभएको अनुसन्धान र मैले पनि गरेको अनुसन्धानबाट हेर्दा जब हामीले मङ्सिर दोस्रो हप्ताबाट चाहिँ गहुँ लाउन थाल्छौँ, प्रत्येक दिन चाहिँ 1 केजी वा 2 केजी चाहिँ हाम्रो चाहिँ उत्पादन घट्दै जान्छ। भनेपछि हाम्रो चाहिँ ढिलो लाउँदा चाहिँ के हुने भयो त, उत्पादनमा चाहिँ ह्रास आउने भयो। र हामीले ख्याल गर्नुपर्ने भनेको चाहिँ यो लाउने समय मात्रै ख्याल गरिदिनाले पनि हामीले चाहिँ लगभग 25 देखि 33% सम्म उत्पादन चाहिँ हामीले वृद्धि गर्न सक्छौँ। र त्यसको लागि चाहिँ कुनै प्रविधि चाहिएन। के चाहियो त भन्दाखेरि हामीले चाहिँ लाउने समय कुन हो त, हामीले चाहिँ त्यसको लागि कुन धान लगाउनु पर्छ भन्ने कुरा चाहिँ अगावै हामीले प्लान गऱ्यौँ भने चाहिँ हामीले त्यसलाई बिना कुनै प्रविधि ल्याइकन एउटा चाहिँ सानो म्यानेजमेन्टले चाहिँ के गर्न सकिन्छ भन्दा हामीले उत्पादन बढाउन सकिन्छ। र यो हेऱ्यौँ भने यो विभिन्न समयमा गरेको अनुसन्धानको हो र यसमा चाहिँ कार्तिक 25 देखि र माघ 7 गतेसम्म हामीले विभिन्न समयमा परीक्षण गर्दाखेरि देखेको कुरा हो। र यसमा हामीले हेऱ्यौँ भने कार्तिक 15 मा लगाएको गहुँ र मङ्सिर 10 मा लगाएको गहुँमा चाहिँ कार्तिकभन्दा मङ्सिरमा लगाएको गहुँ चाहिँ अलिकति बढी 6.2% चाहिँ बढी भएको, उत्पादनमा बढी भएको देखियो। र हामीले भन्छौँ अर्ली लाउँदा पनि राम्रो हुँदैन, अगाडि लाउँदा पनि राम्रो हुँदैन, किनभने अगाडि लाउँदाखेरिको ग्रोथ टेम्परेचरले गर्दा गहुँको हाइट बढ्छ, जसले गर्दा लजिङ समस्याहरू चाहिँ आउन सक्छ, स्टिमहरू चाहिँ त्यसको गाजहरू चाहिँ अलिकति दह्रो नहुने भन्ने कुराहरूले गर्दा चाहिँ यो लड्ने सम्भावना बढी भएकोले गर्दा यसले चाहिँ उत्पादनमा चाहिँ अलिकति भए पनि कम गराउँछ भन्ने कुरा चाहिँ आएको छ। र मङ्सिरदेखि हामीले जब चाहिँ 10 दिन एक हप्तादेखि ग्याप गर्दै जान्छ, हामीले हेर्न सकिन्छ यहाँ 11देखि 2% चाहिँ हाम्रो उत्पादन घट्दै गएको छ। र हामीले माघमा लाउँदाखेरि चाहिँ कम्पेयर गर्ने हो भने कार्तिकको माघसम्म कम्पेयर गर्ने हो भने 73% सम्म चाहिँ उत्पादनमा चाहिँ ह्रास आउने रहेछ, डिक्लाइन हुने रहेछ यिल्ड, होइन। र हामीले चाहिँ पुस 17 सम्म लाउँदा के हुन्छ भनेर हेऱ्यौँ भने पनि यहाँ चाहिँ ठुलो अन्तरको चाहिँ डिक्लाइनेसन भएको देख्न सकिन्छ। भनेपछि यो रोप्ने समयको पनि एकदम ठुलो महत्त्वपूर्ण रोल छ हाम्रो गहुँ उत्पादनको कार्यक्रममा। त्यसैले हामीले यो कुराहरूलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र तातो हावालाई सहने खालको पनि जातहरू पनि छन् छन त, तर हाम्रो जेनरली जुन अहिले प्र्याक्टिसमा भइरहेको जातहरू छ त्यो जातहरूले चाहिँ यो तातो हावालाई चाहिँ त्यति सहन सक्दैन र हामीले चाहिँ यसलाई चाहिँ रोप्ने टाइम म्यानेजमेन्ट गऱ्यो भने हामीले चाहिँ के गर्न सकिन्छ, राम्रो उत्पादन लिन सकिन्छ। र अर्को भनेको के छ भन्दाखेरि हाम्रो यो इल ग्याप विभिन्न कारणहरूले हामीले किसानहरूले हामी आफैले पनि गर्दाखेरि धेरै कुराहरू चाहिँ कमी कमजोरी हुन्छ। हामीले समग्र राष्ट्रको उत्पादन हेऱ्यौँ भने चाहिँ 99.6 केजी चाहिँ पर कट्ठा हामीले उत्पादन लिँदो रहेछौँ, होइन। तर परीक्षणको उत्पादन हेऱ्यो भने चाहिँ लगभग 133.6 केजी चाहिँ उत्पादन हुँदो रहेछ भने हामीसँग भएका जातहरूको चाहिँ त्यसको पोटेन्सियल हेर्ने हो भने चाहिँ 86.3 केजी चाहिँ प्रति कट्ठा चाहिँ उत्पादन दिने क्षमता भएका जातहरू रहेछन्। यो भन्नुको अर्थ के भन्दाखेरि हामीले जुन उत्पादन गरिरहेको परिवेश छ र हामीले परीक्षण गरेको परिवेश छ त्यहाँ चाहिँ के को कमी छ भन्दा 33.8% को कमी छ। त्यो भनेको व्यवस्थापन प्रविधि नजानेको कारणले गर्दा हामीले कसरी लगाउने भन्ने कुराहरू थाहा नपाउँदा, कति मात्रामा लगाउने भन्ने कुरा थाहा नपाउँदा, कहिले मल हाल्ने कहिले सिँचाइ गर्ने भन्ने कुराहरू थाहा नपाउँदा यसको चाहिँ उत्पादन घटेको कुरा चाहिँ हो। र अर्को चाहिँ हामीसँग त्यति उत्पादन दिने जातहरू हुँदाहुँदै पनि हामी किन चाहिँ 29.7% कम छौँ परीक्षणबाट पनि, किनभने परीक्षणमा त कुनै कुराको अभाव हुँदैन, त्यही पनि हामी किन छौँ भन्दाखेरि यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि अनुकूल मौसम, हावा, तापक्रम, किनभने त्यहाँ पनि टेम्परेचरलाई कन्ट्रोल गर्न सकिँदैन, परीक्षण फिल्डको उसमा गर्न सकिँदैन, कार्बन डाइअक्साइडको मात्रा हामीले चाहिँ पुर्याउन सक्दैनौँ होइन, लाइटको मात्रा हामीले चाहिँ भने जस्तो पुर्याउन सक्दैन। ती कारणले गर्दा चाहिँ हामीले पोटेन्सियल हुँदाहुँदै पनि त्यो चाहिँ गर्न नसक्नु कारण चाहिँ त्यो हो। त्यसलाई चाहिँ कृत्रिम इन्भाइरोमेन्टै बनाउनु पर्न सक्छ। तर हामीसँग भएको ग्याप चाहिँ अझै पनि के छ त भन्दाखेरि 33.8% चाहिँ हामीले सुधार गरेर हाम्रो खेती प्रणालीमा व्यवस्थापन गरेर चाहिँ हामीले चाहिँ उत्पादन चाहिँ बढाउन सक्ने अवस्था चाहिँ छ। र अब त्यही व्यवस्थापन अवस्थामा चाहिँ मैले कुरा गरेँ, एउटा चाहिँ कहिले रोप्ने भन्ने कुरालाई चाहिँ जोड गरेँ। यो चाहिँ मैले धेरै नै अनुसन्धान गरिसकेको थिएँ। र यो सिड रेटमा पनि हामीले केही स्टुडेन्टहरूलाई लगाएर गरेको कुरामा हो। र यसमा सिड रेट कति लगाउने होइन, कति लगाउँदा राम्रो हुन्छ होइन, किसानले लगाउँदाखेरि कति लगाउँछन्, हामीले लगाउँदाखेरि कति लगाउँछौँ भन्ने कुराको बारेमा चाहिँ हो। र हामी जेनरली ब्रोडकास्टिङ गर्ने हामी चाहिँ छरुवा प्रविधिलाई किसानहरूले चाहिँ अप्नाइरहनु भएको छ। त्यसमा चाहिँ कति लगाउँदा ठिक हुन्छ, हामी चाहिँ लगभग 5 केजी लाउनुपर्छ प्रति कट्ठा भनेर चाहिँ किसानहरूले भनिराख्नुहुन्छ होइन। अब हामीले पढेको चाहिँ 120 केजी हो भनेर भन्छौँ होइन। त्यसको अलावा चाहिँ हामीले चाहिँ कसरी लाउने, कति लाउने भन्ने कुरा चाहिँ हामीले अनुसन्धान गरेर पत्ता लगाएको चाहिँ यो सिड ड्रिल अब लाइन कोरेर लाइनमा लगाउने हो भने चाहिँ अप्टिमम सिड रेट हामीलाई चाहिने होइन, त्यो भनेको चाहिँ 80 केजी भयो भने पनि हामीलाई चाहिँ लगभग चाहिँ उल्लेखनीय उत्पादन दिनलाई चाहिँ पुग्ने रहेछ। जसले गर्दा के हुन्छ त लागत बढ्ने चाहिँ घटाउन सक्यो, लागत कस्ट चाहिँ घटाउन सक्यो, लागत घटाउन सक्ने भयो। त्यस्तै गरी ब्रोडकास्टिङै गर्ने भयो भने पनि 5 केजी कट्ठाले गर्दा त 150 केजी लगभग पर्यो हेक्टरमा भने हामीले चाहिँ 100 केजी लगायो भने समयमा रोप्दा 100 केजी बिउ लगायो भने त्यो चाहिँ हामीले त्यसको चाहिँ राम्रो उत्पादन लिन सकिन्छ। तर त्यो पनि चाहिँ केसँग चाहिँ निर्भर गर्छ भन्दाखेरि बिउको गुणस्तर कस्तो छ, कहाँबाट लिएर आएको सोर्स के हो होइन, र कुन समयमा लगाएको छ। यदि ढिलो लगाउँदैछ भने चाहिँ त्यसलाई चाहिँ हामीले अलि सिड रेट बढाउनु पर्ने हुनसक्छ, अलि अर्लीमै लाउँदैछ भने चाहिँ हामीलाई 100 केजी भएको 100 केजी सिड रेट भयो भने चाहिँ हामीले त्यसलाई चाहिँ राम्रो उत्पादन लिन सक्छौँ। त्यस्तै गरी खेतको चिस्यापन कस्तो छ, अब मोइस्चरै छैन भने धेरै डुलाएर पनि भएन भने त्यहाँ सिड रेट कम हुनसक्छ। मोइस्चर अप्टिमम छ भने हामीले भनेको अप्टिमम सिड रेट लाउन सकियो होइन। र सँगसँगै जातीय विशेषताहरू हेरेर गहुँको चाहिँ जातीय विशेषता कस्तो छ, अब विजय गहुँको जातको विशेषता हेऱ्यो भने त्यसले टिलर फाल्दैन होइन, खासै त्यसको टिलरहरू देखिँदैन भने गहुँ त एनएलहरूको चाहिँ अलिकति भयो भने टिलर फाल्ने समय चाहिँ धेरै हुन्छ। त्यसले गर्दा तिनीहरूलाई चाहिँ सिड रेट कम लाग्न सक्छ भने यो कुराहरू चाहिँ ख्याल गरेर हामीले सिड रेटहरू कति लगाउने कति राख्ने भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। सिड रेट बढाउँदैमा पनि हामीले उत्पादन बढी हुन्छ भन्ने हुँदैन, किनभने त्यसले हाम्रो लागतलाई बढाउने भयो। र लागत बढाउँदै गर्दाखेरि चाहिँ के हुन्छ, सिड रेट बढाउँदै गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि भाइबल सिड त्यो जर्मिनेसन हुने कारण चाहिँ के हुन्छ त, जति सिड रेट हामीले बढाउँदै गयो प्रति मिटर स्क्वायरमा जति बढाउँदै जान्छौँ हाम्रो इस्टाब्लिसमेन्ट हुने चान्स चाहिँ के हुन्छ त घट्दै जान्छ। र यहाँ देख्न सकिन्छ फिगरमा जति सिड रेट बढाउँदै जाँदैछौँ इस्टाब्लिसमेन्ट रेट जुन चाहिँ बिरुवाहरू बाँच्ने सक्ने क्षमता हुन्छ त्यो चाहिँ घट्दै गएको अवस्था देखिन्छ होइन। त्यो चाहिँ एकदम डिक्लाइन अवस्थामा चाहिँ कम हुँदै जाने अवस्था चाहिँ देखिन्छ। जति धेरै भयो त्यति धेरै इस्टाब्लिसमेन्ट हुने चाहिँ के हुँदो रहेछ, राम्रो हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र त्यसको चाहिँ डिपेन्ड केमा हुन्छ त, हाम्रो बिउको स्रोत कहाँबाट हो, बिउ कस्तो खालको अवस्थामा छ भन्ने कुराले चाहिँ हामीले सिड रेटलाई डिटरमाइन गर्न सक्छौँ। सुनिँदैछ राम्रोसँग?
हजुर, सुनिरहेको छ सर।
ल, र अर्को
एकदम मजाले सुनिरहेको छु।
अब अर्को कुरा भनेको चाहिँ गहिराई।
कति गहिराइमा रोप्ने त होइन। अब हामी चाहिँ हाम्रो चलन कस्तो छ भन्दाखेरि गाउँघरमा हामी चाहिँ रोटाभेटर लाएर चाहिँ पहिला गहुँ छर्ने अनि रोटाभेटर लाएर चाहिँ गहुँलाई चाहिँ पुरिदिने भनौँ न, त्यहाँ चाहिँ मिलाउने चाहिँ गर्छौँ। र त्यसले गर्दा चाहिँ के हुन्छ त, हामी 5 किलो हाल्नु कारण, किसानले 5 किलो हाल्नु कारण चाहिँ के हो त भन्दा रोटाभेटरले लाउँदा चाहिँ गहुँलाई चाहिँ तल पुर्याउने काम गर्छ। तल पुरिसकेको कारणले गर्दा चाहिँ हामी यहाँ हेरौँ त दोस्रोमा बिरुवाको ग्रोथ चाहिँ खासै राम्रो हुँदैन। जति तल सिड हुन्छ त्यति चाहिँ बिरुवाको ग्रोथ राम्रो हुँदैन र जति माथि हुन्छ त्यति चाहिँ माथि चाहिँ हाम्रो बिरुवा चाहिँ राम्रो हुने गर्छ। र यसको पनि ग्राफबाट हेर्न सकिन्छ, हामीले जति गहिरो रोप्यौँ त्यसको ग्रेन यिल्ड चाहिँ जति गरे पनि 2 टन होइन 3 टनभन्दा चाहिँ बढी देखिएको छैन भने अलिकति माथि नै रोपेको बिउको साइजभन्दा 5 गुणासम्म तल रोपेको अवस्था छ भने त्यो झन्ले चाहिँ ग्रेन हाम्रो चाहिँ उत्पादन चाहिँ एकदमै राम्रो बनाउँछ। त्यही भएर अब हामीले रोप्दाखेरि पनि चाहिँ ध्यान पुऱ्याउनु पर्ने भनेको सानो सानो कुराहरू पनि हामीले ख्याल गऱ्यौँ भने हाम्रो उत्पादन चाहिँ एकदमै राम्रो हुन्छ। र हामीले विशेष गरी भन्छौँ बिउको साइजको अनुसार 5 गुणा चाहिँ हाम्रो गहिराइ गऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ उपयुक्त मानिन्छ र त्यसले चाहिँ राम्रोसँग उमार पनि शक्ति बढाउँछ र सँगसँगै बिरुवाले चाहिँ आफ्नो चाहिँ वृद्धि विकास पनि राम्रोसँग गर्न पाउँछ र अन्तिममा गएर चाहिँ उत्पादनलाई चाहिँ वृद्धि गर्ने भयो। र अर्को अवस्था भनेको चाहिँ झार गोड्ने। अब गाउँमा भन्ने बित्तिकै मेरो घरमा पनि मैले हाम्रो घरमा चाहिँ अहिले चाहिँ बानी बस्यो, पहिला चाहिँ झार गोड्ने चलन थिएन, झार गोडिँदै गोडिँदैन, गाउँमा झार गोड्ने भन्ने कुरै हुँदैन सायद। र गाउँमा पनि अब झारको समस्या त्यति नै हुन्छ र त्यसको अवस्था पनि त्यति नै एकदमै जरुरी छ। हामीले कतिखेर झार गोड्ने, कति समयसम्मलाई चाहिँ झारलाई चाहिँ खेतलाई क्लिन गऱ्यो भने त्यसपछि आएको झारले काम गर्दैन भनेर यो एउटा ग्राफ छ। यसमा हामीले हेर्न सकिन्छ जबसम्म चाहिँ गाउँको यो जुन पोइन्ट हाम्रो जोडिन्छ यहाँ, तबसम्म चाहिँ हामीले केलाई के गर्नुपर्छ, त्यहाँ चाहिँ झार आयो भने त्यहाँबाट यिल्डहरू चाहिँ डिक्लाइन हुँदै जान्छ र त्यो समयसम्म चाहिँ हामीले के भन्छ झारलाई कन्ट्रोल गरेर राख्नु पर्यो। त्यो झार कन्ट्रोल भएन भने हाम्रो चाहिँ उत्पादनमा चाहिँ लगभग 33 देखि 50% चाहिँ उत्पादन घटेको देख्न पाइन्छ, सकिन्छ, देखिएको पनि छ। हामीले यसमा धेरै काम पनि गरिसकेका छौँ। त्यो हेऱ्यो भने चाहिँ धेरै चाहिँ उत्पादन घट्छ। र त्यसको चाहिँ समय कति समयलाई राख्ने त भन्दाखेरि 35 दिनसम्म गहुँमा चाहिँ झारको कुनै पनि सङ्ख्या चाहिँ राख्न भएन, सकेसम्म फिल्डलाई चाहिँ झार मुक्त बनाउनु पर्यो। अब त झार मुक्त चाहिँ धेरै बनाउन सकिँदैन, तर त्यसको लागि चाहिँ अब विषादी प्रयोग गर्ने हो भने चाहिँ हामीले भेटेको अहिलेसम्मको राम्रो भनेको पेन्डिमिथालिनलाई चाहिँ हामीले झार आउनुभन्दा गहुँ रोपेको 3 देखि 4 दिनभित्र पेन्डिमिथालिन छर्ने र गहुँ छरेको 20 देखि 25 दिनभित्र हामीले जुन पहिलो हामीले सिँचाइ गरिन्छ त्यसपछि चाहिँ मेट्रिबुजिनको प्रयोग गर्यो भने यो झार चाहिँ को समस्या जुन 35 दिनसम्मको हाम्रो क्रिटिकल समय छ त्यो समयसम्मको झारलाई चाहिँ यसले व्यवस्थापन गर्छ र आगामी आएको झारलाई त अब गहुँले जितिहाल्छ र त्यसले चाहिँ उत्पादनमा त्यति फरक पार्न दिँदैन। र यो चाहिँ एकदमै क्रिटिकल समय हो। हामीले चाहिँ ए झार गोड्न पर्दैन भन्ने चाहिँ सोचाइ हुन्छ, तर गहुँलाई पनि उत्पादन राम्रो लिनु छ भने चाहिँ हामीले यसको झारको सही व्यवस्थापन गर्न जरुरी छ। र देख्न सकिन्छ हाम्रो चाहिँ लगभग चाहिँ गहुँ झारले गर्दा पनि धेरै नै नोक्सान भएको देख्न सकिन्छ। र अझै उस्तै परे हामीले बिउ उत्पादन गर्दैछौँ भने त्यहाँ जौको मामा आएर होइन रगते झारहरू भएर तिनीहरूले चाहिँ बिउको शुद्धतालाई चाहिँ नोक्सान गर्ने होइन, फुलेको समयमा रगिङ गर्नलाई चाहिँ झुक्क्याउने यस्तो प्रविधि भएको कारणले गर्दा झारलाई हाम्रो उत्पादन मात्रै होइन हाम्रो बिउको गुणस्तरलाई पनि बिगार्ने काम गर्छ। त्यही भएर यसको चाहिँ व्यवस्थापन गर्न एकदमै जरुरी छ। र अहिले हामीले गहुँमा चाहिँ हातले गोड्नु भन्न चाहिँ अलिक सकिँदैन, किनभने गहुँलाई चाहिँ हातले गोड्दाखेरि गहुँ ढल्ने होइन लजिङ हुने प्रब्लमहरू चाहिँ बढी हुने कारणले गर्दा हामीले चाहिँ अहिलेसम्म यो अप्नाउने प्र्याक्टिस भनेको चाहिँ हर्बिसाइडको प्रयोग गर्ने, विषादीको प्रयोग गर्ने, जसमा चाहिँ यो दुईटा चाहिँ अहिलेसम्म चाहिँ राम्रो इम्प्याक्ट देखाइरहेको अवस्था छ। र अब अर्को भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट सिँचाइ। अब सिँचाइ नभएको पनि हुने गाउँको जातहरू पनि छन् नेपालमा, जहाँ चाहिँ शीतको भरमा वा चाहिँ बर्खाको जुन बेला बर्खा आउँछ त्यसको भरमा पनि हुने केही जातहरू छन् नेपालमा।
तर पनि अब उत्पादन राम्रो लिनु छ भने चाहिँ हामीलाई सिँचाइको चाहिँ एकदमै इम्पोर्टेन्स छ, महत्त्वपूर्ण छ हाम्रो उसमा यो उत्पादन प्रविधिमा। र त्यसमा हेर्ने हो भने चाहिँ हाम्रो सुरुको 21 देखि 25 दिन जुन चाहिँ क्रिटिकल ग्रोथ रुट इनिसिएसनको जुन पिरियड छ त्यो चाहिँ एकदमै सेन्सिटिभ हुन्छ। त्यसलाई पानी पनि चाहिन्छ, तर पानी जमिनु चाहिँ भएन, त्यस्तो अवस्था त्यसलाई चाहिँ चाहिन्छ। र त्यो अवस्थामा चाहिँ हामीले पानी हालेन भने चाहिँ यसले चाहिँ अन्तिमको उत्पादन चाहिँ लगभग 50% सम्म चाहिँ यसले उत्पादनमा चाहिँ ह्रास ल्याउँछ। यो समयमा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तर पानी चाहिन्छ, तर त्यहाँ चाहिँ जम्नु भएन। त्यस्तै तरिकाले चाहिँ हामीले त्यसलाई चाहिँ ड्रेनेजको राम्रो व्यवस्था गरेर चाहिँ पानीको सिँचाइ गर्नुपर्छ। र अर्को भनेको चाहिँ हाम्रो यो जब चाहिँ हाम्रो बाला निस्किने बेला हुन्छ र फ्लावरिङ र त्यो चाहिँ दुध पस्ने अब समय हुन्छ, त्यो बेला पनि पानीको आवश्यकता एकदमै हुन्छ। त्यो बेला चाहिँ हामीले चाहिँ राम्रो दाना उत्पादन गर्नु छ होइन, पृष्ठ खालको दाना बनाउनु छ, फ्लावरिङहरू चाहिँ राम्रोसँग फर्टिलाइज हुन बनाउनु छ भने चाहिँ यदि हामीले पानी त्यतिखेर ड्राई गराइदियौँ भने चाहिँ हाम्रो त्यो फुल चाहिँ मरेर जान्छ र त्यसले चाहिँ के गर्दैन, दाना बनाउन सक्दैन होइन, फर्टिलाइजर हुन सक्दैन र पछि चाहिँ दाना बनाउन सक्दैन। त्यो अवस्थामा चाहिँ हामीले सिँचाइ दिन जरुरी छ र त्यसले चाहिँ के गर्छ त अन्तिममा दानाको चाहिँ साइजहरू राम्रो होइन, साइनी टाइपको अलिकति बोल्ड टाइपको चाहिँ दानाहरू उत्पादन गर्नलाई चाहिँ एकदमै मद्दत पुऱ्याउँछ। भनेपछि यो दुईटा स्टेज चाहिँ एकदमै महत्त्वपूर्ण भयो र सकिन्छ अब पानीको अवस्था हामीले सिँचाइ गर्न राम्रोसँग सकिन्छ भने चाहिँ हामीले 3 देखि 7 वटा चाहिँ सिँचाइको दिन सकिन्छ। तर हामीले एकदमै महत्त्वपूर्ण हाल्न पर्ने भनेको चाहिँ एउटा सिआरआई स्टेजमा, अर्को चाहिँ दाना लाग्ने समयमा चाहिँ हामीले एकदमै ख्याल गरेर यो सिँचाइ चाहिँ दिनुपर्ने हुन्छ होइन। यो चाहिँ हाल्नै पर्ने एउटा चाहिँ रामबाण जस्तो भयो भने अरू चाहिँ अवस्थामा हाम्रो सिँचाइको व्यवस्था छ भने खेतको अवस्था हेरेर, बालीको अवस्था हेरेर हामीले चाहिँ सिँचाइ गर्न सकिन्छ। र अर्को भनेको नाइट्रोजन व्यवस्थापन। अब हामीले फोस्फोरस र पोटास हाम्रो नेपालको माटोमा हेर्ने भने चाहिँ हामीसँग अलिकति भए पनि हामी त्यो मानेमा चाहिँ अलिकति भए पनि धनी छौँ माटोमा, तर नाइट्रोजन र अर्ग्यानिक म्याटरको कुरामा हेर्ने भने चाहिँ हामी अलिकति हाम्रो सोइलको चाहिँ अझै डिग्रेड हुँदै गएको हो कि भन्ने कुराहरू छ। र हाम्रो गहुँ उत्पादन मात्रै गर्नु ठुलो कुरा होइन, उत्पादन लिनु मात्रै ठुलो कुरा होइन, तर त्यो गहुँमा प्रोटिनको मात्रा कति छ, त्यसले हामीले भोलि खाँदा त्यो पौष्टिक आहारको रूपमा बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ मेन हामीलाई के अरे हाम्रो सरकारको विषय हुनपर्छ। किनभने हामीले जुन गहुँ खान्छौँ त्यसबाट प्रोटिन बन्ने होइन, हामीलाई चाहिँ त्यसमा चाहिँ पौष्टिक आहार भएको गहुँ खान पायो भने चाहिँ हामीले खाएको पनि हामीलाई फाइदा हुन्छ भने, यदि त्यो चाहिँ के अरे पौष्टिक आहार नभएको त्यस्तो गहुँको दाना छ भने हामीले खाएर चाहिँ त्यो खाए भन्ने मात्रै पार्नलाई चाहिँ त्यो चाहिँ एउटा चाहिँ भ्रम मात्रै हुन्छ। त्यसले चाहिँ हामीलाई कुनै हाम्रो शरीरको बनोटमा केही असर पार्दैन। त्यही भएको नाताले चाहिँ नाइट्रोजन एप्लाई गर्दा युरियाको रूपमा चाहिँ हामीले नाइट्रोजन हाल्छौँ, त्यो हाल्दा चाहिँ कतिमा चाहिँ यिल्ड बढ्छ र त्यसले चाहिँ प्रोटिन पनि कसरी मात्रामा बढाउँछ भन्ने कुरा हो। यसमा हेऱ्यौँ भने चाहिँ हाम्रो यदि नाइट्रोजन राम्रोसँग हालेनौँ भने चाहिँ प्रोटिन सुरुमा त केही नहाल्नुभन्दा चाहिँ अलिकति मल हाल्दा चाहिँ यिल्ड बढ्दै जाने भयो होइन। तर चाहिँ मलको मात्रा गहुँले चाहिँ उत्पादनलाई मात्रै खर्च गर्न थाल्यो भने त्यसले चाहिँ प्रोटिनको मात्रा चाहिँ बनाउन कम गर्छ होइन, जसले गर्दा चाहिँ त्यो चाहिँ खाए पनि नखाए पनि खालको चाहिँ गहुँ उत्पादन हुने भयो। तर हामीले चाहिँ त्यसलाई चाहिँ मलको मात्रा, नाइट्रोजनको मात्रा हामीले बढाउँदै गयौँ भने त्यसले चाहिँ सँगसँगै के गर्ने भयो त, अब त्यसले हामीले दिएको नाइट्रोजन चाहिँ के भयो, अब प्रोटिन सिन्थेसिसलाई पनि त्यसले युज गर्न सक्ने भयो होइन। भनेपछि अब यिल्ड बढाउन एउटा नाइट्रोजन हाल्नै थियो र सँगसँगै नाइट्रोजन हाल्ने भनेको चाहिँ केलाई त भन्दाखेरि त्यो गहुँमा चाहिँ प्रोटिन्सको सोर्स चाहिँ बढाउनलाई चाहिँ हामीले हाल्ने भनेपछि हामीले चाहिँ अब हाल्ने भनेको प्रोटिन पनि बढ्न पर्यो, यिल्ड पनि बढ्न पर्यो। यसको लागि हामीले चाहिँ मलको सन्तुलन मलको चाहिँ प्रयोग गर्नु देखिन्छ। र अब मलको चाहिँ त्यो नाइट्रोजनको चाहिँ इम्पोर्टेन्स कहाँ हुन्छ त, कति धेरै कहाँ हुन्छ त भन्दाखेरि हामीले सुरुमा रोपेको भन्दा चाहिँ फेज 2 र फेज 2मा चाहिँ धेरै जस्तो नाइट्रोजन चाहिँ धेरै चाहिने, आवश्यकता धेरै चाहिने, किनभने त्यतिखेर वृद्धि विकासको कुरादेखि लिएर होइन, फ्लावरिङको कुरादेखि लिएर अनि जुन बेला बाला निस्किने बेलाको कुरादेखि लिएर सबै कुरा चाहिँ त्यतिखेर हुने भएको भएर यो फेज 2मा चाहिँ नाइट्रोजनको अपटेक धेरै हुन्छ। भनेको अर्थ यो बेला चाहिँ हामीले के गर्नु पर्यो त नाइट्रोजन धेरै दिन पर्यो। हामीले सुरुमा चाहिँ यहाँ 25% मात्रै दियौँ भने बाँकी 75% चाहिँ हामीले यो अवस्थामा चाहिँ मिलाएर हामीले नाइट्रोजनको चाहिँ मात्रा मिलाएर दिन पर्ने हुन्छ। भनेपछि नाइट्रोजन हामीले सुरुमै खनाइदियौँ भने पनि के भयो त सुरुमा त बिरुवाले आफै पनि कम लिन सक्छ, लिन्छ, वा हामीले हालेको डिएपीबाट पनि लिन्छ, तर र बाँकी भएको त के भयो त खेर गएर जाने भयो। भनेपछि हामीले अब चाहिने वा त्यो दिनुपर्ने नाइट्रोजन भनेको चाहिँ कुन बेला त यो फेज 2मा जुन बेला चाहिँ टिलरिङ हुन्छ वा चाहिँ जुन बेला चाहिँ स्टिम इलोङ्गेसन हुन्छ अनि वा चाहिँ हेडिङको बेला हुन्छ, त्यो बेला चाहिँ हामीले हेरेर हामीले चाहिँ नाइट्रोजनको मात्रा चाहिँ पुरा गर्नुपर्ने हुन्छ। र हामीले माटोको जाँच गरेर अब जेनरली हामी भन्छौँ सिफारिस गरेको छ, त्यो सिफारिस आधारमा भन्दा पनि हामीले चाहिँ माटोको जाँच गरेर होइन कुन अवस्थामा चाहिँ कति चाहिने हो ख्याल गरेर चाहिँ बल्ल हामीले माटो व्यवस्थापन गऱ्यौँ भने यो मल व्यवस्थापन गऱ्यौँ भने चाहिँ हामीले यसको चाहिँ उत्पादन वृद्धि गर्न सक्छौँ। र अब चाहिँ मेरो प्रेजेन्टेसन धेरै छैन, म फेरि आज बाटो बाटो पनि परेको भएर गरेँ। र हेऱ्यौँ भने राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रमले विभिन्न समयमा विभिन्न बेलामा वा चाहिँ विभिन्न ठाउँबाट चाहिँ विभिन्न जातहरू चाहिँ तराई, हिमाल, पहाड सबैको लागि चाहिँ जातहरू चाहिँ के गरेर सिफारिस गरेको छ। त्यो जातहरू हामीले हेर्न सकिन्छ होइन, जसको चाहिँ विभिन्न उत्पादन क्षमता भएको छ र विभिन्न त्यसको चाहिँ विशेषताहरू छन्। कोही चाहिँ जिङ्क अलि हाम्रो जिङ्क गहुँ एक छ जसमा चाहिँ जिङ्कको मात्रा बढी छ होइन, वा बोलङ 2020 होइन 20 छ जसमा चाहिँ उत्पादन अलिक क्षमता अलिक बढी छ होइन। यस्ता जातहरू चाहिँ निस्किसकेको छ, जसमा चाहिँ अरू कुरा गर्ने हो भने चाहिँ अब सुजीको लागि छुट्टै जातहरू निस्किएको छ होइन। खजुरा ड्युरम 1 भन्ने हाम्रो चाहिँ ड्युरम स्पेसिसको पनि जातहरू निस्किएको छ। र अर्को चाहिँ सुजीको लागि हेर्ने चाहिँ सुजी ड्युरम 1 र 2 भन्ने जातको चाहिँ के जातहरू चाहिँ निस्किसकेको छ, जसको चाहिँ पहेँलो सिन्दुरे रोगसँग चाहिँ रेजिस्टेन्ट छ होइन। पश्चिम क्षेत्रको लागि चाहिँ हामीले यो युज गर्न सकिन्छ। अर्को भनेको BL 4341 जुन तराईको लागि चाहिँ एकदमै राम्रो मानिन्छ र छिटो नै पाक्ने जात हो होइन। यसरी चाहिँ विभिन्न समयमा चाहिँ यो गहुँको जातहरू उन्मोचन भएको छ। आफ्नो एरियालाई कुन राम्रो हुन्छ र कुन समयमा हामी अब गहुँ लाउँदैछौँ त्यो कुरालाई ख्याल गरेर त्यो जात सिलेक्ट गऱ्यो भने पनि हामीले चाहिँ के हुन्छ त उत्पादन चाहिँ वृद्धि गर्न सकिन्छ। अब हामीलाई चाहिँ गौतम जात लाउनु पर्ने छ भने हामीले चाहिँ मङ्सिरको पहिलो हप्ता लगाइसक्नु पर्ने हुन्छ भने विजय जातहरूलाई अलिकति ढिलो लाउँदा पनि केही फरक पर्दैन होइन। त्यस्तो खालको चाहिँ जातहरू चाहिँ हामीले खोज्न पर्यो, कुन समयमा हामीले चाहिँ लाउँदैछौँ त्यो कुरा चाहिँ ख्याल गऱ्यौँ भने गर्न सकिन्छ। र अर्को कुरा चाहिँ हामीले खेत तयारी गर्ने भन्दाखेरि जोत्ने अनि त्यसपछि विभिन्न के अरे माटो सम्याउने कुराहरू गर्छौँ। र अहिले चाहिँ जेनरली अब नेपालमा पनि नयाँ प्र्याक्टिस भइरहेको जुन चाहिँ ह्याप्पी सिडर्स मेसिन छ, अघि पहिले खनजोतको कुरा नगर्नु कारण चाहिँ किन हो भन्दा चाहिँ हामीसँग त्योभन्दा सबभन्दा पहिला चाहिँ ह्याप्पी सिडर मेसिनको प्रयोग हुनु जरुरी छ। त्यो भयो भने बल्ल हामीले यो शून्य खेती प्रविधि होइन, मिनिमम टिलेज खेती प्रविधि गर्न मात्रै सक्छौँ, त्यतिखेर मात्रै सक्छौँ। त्यो भएको भएर यो मेसिन पनि नेपालमा टेस्टिङ भइसकेको छ, जसमा चाहिँ यो म आफै पनि काम गर्दा नार्कमा काम गर्दाको यो फोटो हो। र हामीले यो जलाउने समस्या त्यतिखेर धेरै थियो र हामीले त्यो जलाउनु हुँदैन, यसले चाहिँ यो वातावरणमा प्रदूषण गर्छ भनेर चाहिँ हामीले यो ह्याप्पी सिडरलाई चाहिँ परीक्षण गऱ्यौँ। त्यहाँ रानीघाटमा चाहिँ औजारको परीक्षण हुन्छ वीरगन्जमा, र त्यसबाट चाहिँ हामीले यो गाउँमा जुन यो धानको ठुटा नहटाइकन त्यसमै चाहिँ यो ह्याप्पी सिडरले चाहिँ जिरो टिलेजमा गहुँ लाउँदा कस्तो हुन्छ भनेर हेर्न सकिन्छ। हाम्रो यहाँ तेस्रो फोटोमा चाहिँ यसको उमार शक्ति एकदमै राम्रो देखियो होइन। यसले गर्दा चाहिँ लागत पनि घटाउने भयो र खेतको माटोको अवस्था पनि यसले चाहिँ बिगार्ने भएन, माटो बनाउन लाई सहयोग गर्ने भयो। यसरी पनि हामीले चाहिँ नयाँ प्रविधिबाट खेती चाहिँ गर्न सकिन्छ। जिरो टिलेज भनेर भएन, यसको लागि चाहिँ हामीले आफ्नो यही अनुसारको मेसिन किन्न पर्यो र यही अनुसारको चाहिँ प्रविधिहरू अप्नाउनु पर्यो। र यो नेपालमा किन्नलाई पनि त्यति महँगो छैन, 3 लाख रुपियाँ नेपाली पैसामा चाहिँ यसलाई किन्न सकिन्छ। यसको विभिन्न डिस्क्रिप्सन चाहिँ यहाँ राखेको छ होइन, कति घन्टामा कति हेक्टर यसले काम गर्छ, एक घन्टामा चाहिँ लगभग यसले 0.33 हेक्टर चाहिँ यसले चाहिँ रोपाइ गर्छ। र यो रोपाइ मेसिनमा चाहिँ सँगसँगै दुईवटा कुरा हुन्छ, एउटा चाहिँ बिउ पनि जान्छ भने अर्कोतिर चाहिँ मल पनि यसैबाट चाहिँ ड्रेन्चिङ भएर चाहिँ सँगसँगै जान्छ। र भनेपछि मल हाल्ने समस्या र बिउ रोप्ने समस्या एउटै मेसिनले चाहिँ गर्ने भयो। र अर्को चाहिँ जोत्न पनि परेन, यसले आफै यहाँ चाहिँ एउटा कुटोले खने जस्तो सानो रेसा जस्तो बनाउँछ र त्यहीँ बिउ र मल सँगसँगै झारेर यसले चाहिँ खेतीलाई सहयोग पुर्याउँछ। र यसले गर्दा पनि लगभग यो प्रविधिबाट पनि हामीले चाहिँ 15 देखि 20% चाहिँ उत्पादनमा वृद्धि गर्न सक्छौँ। सँगसँगै उत्पादन मात्रै होइन, मान्छेको लागतमा चाहिँ कमी आउने भयो र हाम्रो बिसी रेसियो जुन चाहिँ बेनिफिट कस्ट रेसियो भन्छौँ त्यसको पनि उल्लेखनीय वृद्धि भएको पाइन्छ होइन। मैले यति मात्रै राखेँ आज, म बाटोमा भएको भएर, र यदि कुनै जिज्ञासा छ भने पनि म थोरै समय मात्रै लिन्छु र केही छ भयो भने म फेरि अब हाम्रो शिक्षा म्याम र हाम्रो मनिषा म्यामसँग कुरा गरेर त्यसको चाहिँ समाधान गर्ने प्रयास गर्नेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर आफ्नो प्रेजेन्टेसनको लागि। हाम्रो यहाँ मध्ये कसैको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ सरसित। कसैको केही प्रश्न छ भने आफूलाई अनम्युट गरेर सोध्न सक्नुहुन्छ है।
हेलो।
हजुर, मिलनजीले प्रश्न सोध्न खोज्नु भएको छ। राधाकृष्ण चापागाईजीले नै हात उठाउनु भएको छ। हामी यसपछि चाहिँ उहाँको प्रश्न लिन्छौँ। मिलनजी,
हजुर, यो बिउ चाहिँ कहाँबाट उपलब्ध हुन्छ म्याम? यो गहुँको हामीलाई यो चाहिने जातको बिउहरू चाहिँ।
यो बिउ चाहिँ हाम्रो राष्ट्रिय गौबाली अनुसन्धान कार्यक्रम भैरहवामा पनि छ र नेपालको लगभग सबै प्रदेशमा एउटा नार्को अफिस छ, त्यहाँ चाहिँ मूल बिउ उत्पादन हुन्छ, त्यहाँबाट पनि हामीले चाहिँ बिउहरू लिन सकिन्छ।
ए, उदयपुर जिल्लामा चाहिँ के छ सर?
जस्तो हजुर
यो उदयपुर जिल्लामा सम्भव छ?
उदयपुर जिल्लाको लागि चाहिँ हाम्रो तरारामा चाहिँ कृषि अनुसन्धान निर्देशनालय छ, त्यहाँबाट चाहिँ बिउ लिन सकिन्छ सर त्यहाँ हाम्रो लागि चाहिँ।
हस्, धन्यवाद सर, धन्यवाद।
राधाकृष्णजीले नै हात उठाउनु भएको थियो, उहाँको प्रश्न राधाकृष्णजी अनम्युट गरेर सोध्न सक्नुहुन्छ।
सर नमस्कार। सिन्दुरे रोग सम्बन्धी हामीले कुरा त गर्यौँ, के जैविक विषादीले सबै ठाउँमा सिन्दुरे रोगलाई निको पार्न सकिन्छ?
एकैछिन ल। अब सिन्दुरे रोगको कुरामा चाहिँ विशेष गरी यो चाहिँ माटोबाट सर्ने रोग भएको कारणले पहिला चाहिँ हामीले त्यसको रोकथामै हामीले माटोबाट गर्न सकिन्छ, माटो उपचार गरेर होइन, त्यहाँ भएको ढुसीलाई चाहिँ मार्न पर्यो, ढुसीनाशक विषय। अब जैविक प्रविधि तत्कालीन अवस्थामा एउटा रोकथाम गर्ने प्रविधि त हो होइन, तर अब हामीलाई लागिहाल्यो भने चाहिँ जैविक विषादीले तुरुन्तै ठिक पार्ने चाहिँ अवस्था हुँदैन होइन। त्यो भएको भएर चाहिँ हामीले दुइटै अब जैविक पनि र सँगसँगै अर्को पनि प्रयोग गर्नु चाहिँ पर्छ। र सुरुमै हामीले त्यसलाई चाहिँ गऱ्यौँ भने, जस्तै सुरुमै माटो उपचार गऱ्यौँ, बिउ उपचार गऱ्यौँ भने चाहिँ हामीले त्यसलाई चाहिँ रोकथाम गर्न सक्छौँ।
अरू कसैको केही प्रश्न छ होला? म नि सरलाई एउटा कसैको प्रश्न छैन भने चाहिँ म अलिकति आफ्नो जिज्ञासा भनौँ अथवा प्रश्न चाहिँ एउटा के राख्न चाहन्छु भने मैले चाहिँ अहिले सरको प्रस्तुतिबाट पनि धेरै कुरा चाहिँ यो गहुँ छर्ने समय चाहिँ कति महत्त्वपूर्ण हुने रहेछ, अलिकति पनि उता गर्मीतिरको समय भयो भने उत्पादनमा कति धेरै फरक पर्ने रहेछ भन्ने कुराहरू चाहिँ राम्रोसँग बुझ्न पाएँ। त्यसमा चाहिँ मेरो के थियो भन्दा चाहिँ मैले सायद अघिल्लो वर्ष नै देखेको हुनुपर्छ यो चाहिँ अहिले चाहिँ गर्मी सहन सक्ने दुईटा जात भनेर चाहिँ एउटा अनुसन्धान भएर चाहिँ AFU W01 W02 सायद त्यस्तै नामको दुईटा जातहरू चाहिँ जातहरूले चाहिँ गर्मी सहन सक्ने भनेर चाहिँ एउटा अनुसन्धान भएको भन्ने थियो।
त्यस्तो जातहरू चाहिँ के कस्तो प्रभावकारिता देखिन्छ, कस्तो भइरहेको छ सर, केही जानकारी त्यसमा?
अब जस्तै किसानहरूले चाहिँ हाम्रो गहुँ ढिलो हुनुको कारण भनेको चाहिँ लामो समयको धान लगाउने कारणले गर्दा, जस्तै पूर्वतिर चाहिँ सोना मन्सुली भन्ने जात छ जुन चाहिँ बल्ल भर्खर मान्छेहरूले चाहिँ काट्दै हुनुहुन्छ, किसानहरूले काट्दै हुनुहुन्छ। अब हामीले धानको पर्सपेक्टिभमा हेर्दा त्यो राम्रो फल्ने जात हो भनेर हेर्दा चाहिँ त्यसले चाहिँ समय लिन सक्छ र किसानहरूले त्यो भइसकेपछि अब गहुँ पनि लाउनु पर्ने अवस्था भयो भने अब यो हिट रेजिस्टेन्ट, मैले पनि काम गरिरहेको भनेको अलिक हिट रेजिस्टेन्ट जो जात नै हो, जात परीक्षण गरेकै हो र यो भयो भने चाहिँ उत्पादन चाहिँ नर्मल जुन सिजनमा आजभन्दा चाहिँ त्यति आउँदैन होइन, तर चाहिँ लस पनि त्यति हुँदैन कि। त्यसले गर्दा चाहिँ अब किसानले दुइटै कुरा लिन पायो भन्ने कुरालाई चाहिँ यसले चाहिँ राम्रो काम गर्छ भन्ने कुरा हो। त्यही यो दुईवटा AFU 1 र 2 चाहिँ हामीले पनि त्यहाँ किसानहरूलाई परीक्षण गराइरहेका छौँ। यसले गर्दा चाहिँ किसानहरूमा समयमा लाउँदा उत्पादन राम्रो छ त्यसको, तर यदि चाहिँ लेट लाउनै पर्यो भने पनि त्यसले चाहिँ उत्पादनमा चाहिँ त्यति नदिए पनि त्यति घाटा चाहिँ अरू गहुँ लाउँदा त्यति घाटा चाहिँ हुँदैन। त्यही भएर हामीले चाहिँ समय अनुसारको चाहिँ बाली आफूलाई चाहिने जात कुन हो त्यो अनुसार चाहिँ छान्न पर्छ।
हुन्छ, धन्यवाद सर। अब चाहिँ हामी सरको पनि समयको ख्याल राख्दै सरलाई पछि पनि केही प्रश्नहरू छ भने चाहिँ हामी मार्फत पनि हामी सरलाई चाहिँ प्रश्नहरू, हजुरहरूको प्रश्नहरू चाहिँ राखिदिन्छौँ, अथवा हजुरहरू पनि सरलाई डिरेक्ट कन्ट्याक्ट गरेर गहुँ सम्बन्धी अथवा अरू कुनै एग्रोनोमिक क्रप्सहरू सम्बन्धी प्रश्नहरू चाहिँ सरलाई राख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी समयलाई पनि ख्याल गर्दै, सरको व्यस्ततालाई पनि ख्याल गर्दै चाहिँ अहिलेको कार्यक्रमलाई चाहिँ हामी यहीँ अन्त्य गरौँ अथवा त्यसै गर्दा हुन्छ है सर, ठिक छ है?
हुन्छ हुन्छ
हजुर, प्रश्नहरू भएको खण्डमा चाहिँ हामी पछि पनि सरसित कन्ट्याक्टमा नै रहनेछौँ। हामीले चाहिँ सरको लागि चाहिँ एउटा टोकन अफ लभ बनाएको थियौँ, म चाहिँ त्यो चाहिँ प्रेजेन्ट गर्न चाहन्छु। पछि हामी मेल मार्फत पनि सरलाई त्यो उपलब्ध गराउनेछौँ। सरलाई आफ्नो समयको लागि धेरै धेरै धन्यवाद सर। फेरि पनि पछि पनि कुनै कार्यक्रमको लागि अथवा कुनै अनुसन्धानहरूको लागि अथवा कुनै एक्सटेन्सन रिलेटेड कामहरूको लागि पनि हामी फेरि पनि सरसँग जोडिने नै छौँ। त्यति भन्दै फेरि पनि सरलाई धन्यवाद दिँदै म कार्यक्रम चाहिँ अन्त्य भएको घोषणा गर्छु।
हस्, हुन्छ, धन्यवाद।